भिम अस्पतालको विकासमा सबै पक्षको साथ भए सम्भव हुने एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। सोमबार भैरवामा आयोजना भएको अस्पतालको वार्षिक समीक्षा कार्यक्रममा बोल्ने वक्ताहरूले अस्पतालको विकासको लागि सबै पक्षको सकारात्मक रूपमा साथ प्राप्त भए सम्भव हुने बताएका हुन्। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति रूपन्देहीका सभापति उमाकान्त चापाईले भिम अस्पतालले पछिल्लो समय सुधार गर्दै आएको बताए। चापाईले अस्पतालको थप विकासको लागि सबै एक भएर अघि बढ्नुपर्ने बताए।
हामीले देख्दै गर्दा यो हस्पिटलको जुन प्लान बनाएका छौँ 15 शैय्याको हस्पिटल, अब जग्गा 2 बिघाले गाह्रो हुने अवस्था मैले देखेको छु एउटा। अब त्यसलाई हामी भावी रणनीति के गरेर जान सक्छौँ, कहाँ लैजान सक्छौँ। अब कुनै एउटा पार्टलाई हामी त्यसैको नजिकै त्यस्तो ठाउँहरू भयो भने लैजानुपर्ने अवस्था मैले देखेको छु। यो हस्पिटललाई अगाडि लैजानुपर्छ, किनभने हामीले बुझ्दा यो अस्पताल एउटा असाध्यै ग्रामीण एरियामा रहेका र आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरू अथवा बिरामीहरूले पनि सेवा पाउने हस्पिटल हो। त्यसकारण त्योतर्फ हामी लाग्नुपर्छ।
कार्यक्रममा बोल्दै सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणाले अस्पतालले दिने सेवाको गुणस्तरतामा ध्यान दिएर अघि बढ्दै जानुपर्ने बताए। राणाले अस्पतालमा देखिएका कमी कमजोरीहरू न्यूनीकरण गर्दै अघि बढ्नुपर्ने जनाए।
विशेष गरेर हामीले सञ्चालन गरेका कार्यक्रमहरू र हामीले प्रदान गरेका सेवाहरूले त्यो कार्यक्रम डिजाइन गर्ने राजनीतिक नेतृत्व अथवा व्यवस्थापन समिति र त्यो कार्यक्रम र सेवालाई कार्यान्वयनमा लैजाने प्रभाव गर्ने व्यक्तिहरूको मान प्रतिष्ठा र सम्मानमा कति वृद्धि भएको छ त्यो कुरालाई विश्लेषण गर्ने गरिन्छ। र यो विशेष गरेर कोभिड-19 पछि यसको ट्रस्ट पनि अलिकति एडभान्स भएको छ, डेभलप भएको छ, जनविश्वास बढेको छ, जनताले सेवा प्राप्त गरेका छन् भन्ने सुन्नमा आएको छ। यो सन्दर्भमा सबैले पहल गर्यो भने ती देखिएका कमी कमजोरीलाई पनि सुधार गर्न सकिन्छ भन्ने मलाई लाग्छ र म यहाँहरू सबैलाई त्यो सुधारको लागि पनि अनुरोध गर्न चाहन्छु।
अस्पताल व्यवस्थापन समितिका अध्यक्ष डाक्टर अनन्त शर्माले अस्पतालको विकासको लागि आफूहरू योजना बनाएर अघि बढेको बताए। शर्माले पूर्व अध्यक्षहरू, जनप्रतिनिधि लगायत सबैको सहकार्य भए अस्पतालको स्तर उन्नति समयमै गर्न सकिने बताए।
यति सक्षम समिति पैसा मतलब अब तलब पनि दिनुपर्छ, त्यति छैन कि हामीले चाहिँ नि अब थुप्रै पैसा हालेर चाहिँ नि स्टाफ पनि भर्ना गर्ने, त्यसपछि उपकरण गर्ने, सबै गर्ने। त्यसको लागि सहयोग हाम्रो चाहिन्छ। नगरपालिकाबाट हुन्छ कि उद्योग वाणिज्यबाट हुन्छ कि अन्य सङ्घ संस्थाबाट हुन्छ कि मन्त्रालयबाट हुन्छ कि होइन, यो सबैबाट गएर हामी एउटा गरेर यो गरौँ र आइसियु सञ्चालन गर्न, आइसियु सञ्चालन गर्ने एकदम जरुरी छ।
भिम अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्ताको स्वागतमा भएको कार्यक्रममा पूर्व अध्यक्षहरू आनन्द प्रसाद गुप्ता, हितराज पन्थी, कुलप्रसाद नेउपाने, नारायण प्रसाद भण्डारी लगायतले मन्तव्य राख्दै अस्पतालले दिने सेवाहरूको गुणस्तरतामा ध्यान दिनुपर्ने बताएका थिए।